साथीहरु नमस्कार। हामीले कुनै पनि फोटोलाई पिडिएफमा कन्भर्ट कसरी गर्ने त? हामीले कुनै पनि कामको लागि हामीसँग भएका नागरिकताहरू भए हैन, जुन मार्कसिट, सर्टिफिकेट जस्ता डकुमेन्टहरूको जुन फोटो हुन्छ त्यो फोटोलाई हामीले पिडिएफमा कन्भर्ट गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल नै हेर्छौँ भने हामीले जस्तो कि अनलाइन फर्म भर्छौँ भने त्यसमा त हामीले फोटो नै अपलोड गर्न पाउँदैनौँ। त्यतिखेर चाहिँ हामीले त्यो डकुमेन्टलाई पिडिएफ बनाएर हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यसैले आजको भिडियोमा म तपाईँहरूलाई कुनै पनि डकुमेन्ट, कुनै पनि फोटोलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने सम्पूर्ण कुराहरू सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। यसको लागि हामीले फोटोसपलाई ओपन गर्नुपर्ने हुन्छ। हुन त तपाईँले कुनै पनि वेबसाइटबाट अथवा कुनै पनि पिडिएफको सफ्टवेयरबाट नै तपाईँले पिडिएफमा डकुमेन्टलाई अथवा फोटोलाई कन्भर्ट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले फोटोसपबाट सिकाउन गइरहेको छु। फोटोसपबाट एकदमै सजिलो हुन्छ र यसमा चाहिँ हामीले फोटोहरूलाई एडिट पनि गर्न पाउँछौँ। त्यसैले गर्दाखेरि म चाहिँ आज तपाईँहरूलाई फोटोसपबाट पिडिएफमा कन्भर्ट गर्न सिकाउनेछु। फोटोसप ओपन गरिसकेपछि हामीले कुन फोटोलाई पिडिएफमा कन्भर्ट गर्ने हो त्यो फोटो फोटोसपमा ओपन गर्नुपर्ने हुन्छ है। फोटोलाई ओपन गर्नको लागि फाइल मेनुमा जानुहोला। फाइल मेनुमा गइसकेपछि यहाँनिर ओपन भन्ने अप्सन रहेको छ, ओपनमा क्लिक गर्नु। त्यसपछि कुन लोकेसनमा हाम्रो फोटो छ त्यो लोकेसनमा जानुपर्ने हुन्छ। म डेस्कटपमा जान्छु किनकि हाम्रो जुन डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ फोटो चाहिँ हाम्रो डेस्कटपमा रहेको छ। हाम्रो यहाँनिर रहेको छ डकुमेन्ट। मैले यो डकुमेन्टलाई सिलेक्ट गर्छु, त्यसपछि ओपन गरिदिन्छु। यसरी हाम्रो डकुमेन्ट फोटोसपमा ओपन हुनेछ। अहिले चाहिँ यो जुन डकुमेन्ट छ यो चाहिँ फोटोमा छ है, यो खास गरी हाम्रो पिएनजी टाइपमा छ। पिएनजी टाइप भनेको फोटो टाइप हो। अब यसलाई चाहिँ हामीले पिडिएफमा कन्भर्ट गर्ने हो। तपाईँले यसलाई के एडिट गर्नु छ, क्रप गर्नु छ भने क्रप गर्न सक्नुहुन्छ, होइन भने सिधै यसलाई पिडिएफमा कन्भर्ट गर्नको लागि चाहिँ फाइल मेनुमा जानुहोला। फाइल मेनुमा गइसकेपछि हाम्रो डकुमेन्ट सेभ छ, सेभ चाहिँ गर्न मिल्दैन, सेभ एजमा क्लिक गर्नुहोला। सेभ एजमा क्लिक गरिसकेपछि कुन ठाउँमा डकुमेन्टलाई पिडिएफ बनाएर सेभ गर्ने हो त्यो ठाउँमा हामी जानुपर्ने हुन्छ। म चाहिँ डेस्कटप नै सिलेक्ट गर्छु है लोकेसन। अनि यति भइसकेपछि फाइल नेममा गएर हामीले नाम टाइप गर्नुपर्ने हुन्छ। मैले मार्कसिट 2 भन्ने लेख्छु है। त्यसपछि हामीले मेन ध्यान दिनुपर्ने भनेको चाहिँ फर्म्याट। फर्म्याटमा चाहिँ जुन अहिले पिएनजी छ, पिएनजी भनेको फोटोको टाइप हो होइन। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिरबाट पिडिएफ सिलेक्ट गर्नुपर्छ। हेर्नु त फोटोसप पिडिएफ भन्ने यहाँनिर रहेको छ। हामीले पिडिएफलाई सिलेक्ट गरिसकेपछि सेभमा क्लिक गर्ने, यस्तो खालको विन्डो खुल्नेछ। अब यसमा चाहिँ तपाईँले यही नै सिलेक्ट गर्नुहोला, जेपिइजी नै सिलेक्ट गर्नुहोला है। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ मार्कसिट 2 पिडिएफ, हाम्रो डकुमेन्ट चाहिँ पिडिएफमा सेभ भइसकेको छ। मैले यसलाई देखाउनको लागि क्लोज गर्छु है। क्लोज गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो मार्कसिट 2 भन्ने यहाँनिर पिडिएफमा हाम्रो फाइल कन्भर्ट भइसकेको छ। यसलाई हामीले ओपन गरौँ। ओपन गरिसकेपछि यसरी हाम्रो डकुमेन्ट पिडिएफमा खुलेको छ। यसरी हामीले सहिलेसँग कुनै पनि डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्न सक्नेछौँ। हुन त पिडिएफमा कन्भर्ट गर्ने तरिका धेरै छ, कुनै सफ्टवेयरहरू, वेबसाइटहरू हुनसक्छ। एउटा तरिका चाहिँ हामीले फोटोसपबाट पनि सहिलेसँग केही पनि नगरिकन सेभ मात्रै गरेर हामीले फर्म्याटलाई चेन्ज गरेर चाहिँ पिडिएफमा कन्भर्ट गर्न सक्ने रहेछौँ। साथीहरू, आशा छ तपाईँले पनि अब सहिलेसँग आफ्नो कुनै डकुमेन्टहरूलाई पिडिएफमा कन्भर्ट गर्न सक्नुहुनेछ भनेर। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।